पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 12 जनाको मृत्यु, 3556 जना नयाँ संक्रमित थपिए। एमालेबाट निर्वाचित कर्णाली प्रदेशका 4 सांसद पदमुक्त। प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारिको 22औं स्मृति दिवस मनाइयो। उपत्यकामा यातायात बन्द गर्ने निर्णय। कोरोना संक्रमण बढेपछि सुर्खेत र बर्दियामा एक साता निषेधाज्ञा। पहिलो पटक 4 नेपाली महिलाले धौलागिरी हिमाल आरोहण गर्दै। जन्ती बोकेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, दुलाहा-दुलही सहित 12 जना घाइते। जबरजस्ती विद्यालय खुलाएका 11 सञ्चालक प्रहरीको नियन्त्रणमा। मास्क नलगाई हिँड्नेलाई 2 घण्टा होल्डिङ, मूल्यसूची नराख्ने मासु पसललाई 50,000 जरिवाना। गाउँ पसेको चितुवाको आक्रमणबाट एकजना घाइते। भारतलाई कोरोना महामारी नियन्त्रण गर्न अमेरिकाले सहयोग गर्ने। आइसिसी वरीयतामा नेपालको एक स्थान सुधार, 14औं स्थानमा उक्लियो। दर्शकवृन्द नमस्कार। खबर सञ्चार च्यानलको मुख्य मुख्य समाचारमा यहाँलाई स्वागत छ। खबर सुरु गर्नुभन्दा पहिले कृपया यस खबर सञ्चार युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। खबर सुरु गरौँ कोरोनासँग सम्बन्धित समाचारबाट। नेपालमा पछिल्लो 24 घण्टामा 3556 नयाँ संक्रमित फेला परेका छन्। 12,400 जनाको PCR परीक्षण र 893 जनाको एन्टिजेन परीक्षण गर्दा क्रमशः 3442 जना र 114 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालको कुल संक्रमितको संख्या 3,03,561 पुगेको छ। यही अवधिमा 378 जना निको भएका छन्। नेपालमा हालसम्म निको हुनेको संख्या 2,77,951 रहेको छ। पछिल्लो 24 घण्टामा थप 12 जनाको मृत्यु भएको छ। नेपालमा कोभिड-19बाट ज्यान गुमाउनेको संख्या 3176 पुगेको छ। एमालेबाट निर्वाचित कर्णाली प्रदेशसभामा प्रतिनिधित्व गर्ने 4 जना सांसद पदमुक्त भएका छन्। प्रदेशसभाको सोमबार बसेको बैठकमा सभामुख राजबहादुर शाहीले 4 जनाको पद रिक्त भएको जानकारी दिएका हुन्। पार्टीको व्हिप विपरीत फ्लोर क्रस गरेका सांसदहरू सल्यान प्रदेशसभाबाट निर्वाचित प्रकाश ज्वाला, कालीकोट प्रदेशसभाबाट निर्वाचित कुर्मराज शाही, डोल्पा प्रदेशसभाबाट निर्वाचित नन्दसिंह बुढा र दैलेख क्षेत्र नम्बर 1बाट निर्वाचित अमरबहादुर थापा पदमुक्त भएका हुन्। यी चारैजनाले वैशाख 3 गते पार्टीको व्हिप विपरीत कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएका थिए। नेपाल कम्युनिस्ट पार्टीका शिखर पुरुष नेकपा एमालेका संस्थापक अध्यक्ष एवं प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारिको 22औं स्मृति दिवस मनाइएको छ। उहाँको स्मृतिमा नेकपा एमाले र मनमोहन स्मृति प्रतिष्ठानले हरेक वर्ष काठमाडौँमा विशेष कार्यक्रम आयोजना गर्ने गरेको भए तापनि कोभिड-19को संक्रमणका कारण यस वर्ष औपचारिक रूपमा कार्यक्रम हुन नसकेको प्रतिष्ठानले जनाएको छ। पूर्व प्रधानमन्त्री अधिकारिको 2056 साल वैशाख 13 गते निधन भएको थियो। काठमाडौँ उपत्यकामा सार्वजनिक र निजी यातायातका साधन बन्द गर्ने निर्णय गरिएको छ। उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले सार्वजनिक र निजी यातायात बन्द गर्ने निर्णय गरेको ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौलाले जानकारी दिनुभयो। यो निर्णय वैशाख 16 गते मध्यरातदेखि लागू हुनेछ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले सो निर्णय गरेको हो। दोस्रो चरणको कोरोना संक्रमणको अवस्था भयावह बन्न थालेपछि कर्णाली प्रदेशको राजधानी सुर्खेतमा एक सातासम्म निषेधाज्ञा जारी हुने भएको छ। कोरोना संक्रमण तीव्र बन्दै गएको अवस्थालाई ध्यानमा राखी जिल्ला कोभिड व्यवस्थापन केन्द्रको सोमबार बसेको बैठकले एक साताका लागि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। छिमेकी जिल्ला बाँकेमा कोरोना भाइरसको संक्रमण दिनहुँ बढ्दै गएपछि जोखिम कम गर्न बर्दियामा एक साताका लागि निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालयमा बसेको बैठकले कोरोना भाइरसको जोखिम कम गर्न सोमबार राति 12 बजेदेखि लागू हुने गरी यही वैशाख 19 गतेसम्म निषेधाज्ञा जारी गरेको हो। बैतडीको पाटनमा जन्ती बोकेको जीप दुर्घटना भएको छ। दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ भने दुलहा-दुलही घाइते भएका छन्। महेन्द्रनगरबाट दुलही लिएर बैतडीको ग्वाल्लेक आउँदै गरेको सुप्र प्र 001 ज 377 नम्बरको जीप सोमबार बिहान करिब 5:50 बजे बैतडीको पाटन नगरपालिका 6 घट्टी खोलामा दुर्घटना भएको थियो।
दुर्घटनामा परी मृत्यु हुनेमा दशरथ चन्द नगरपालिका 9 ग्वाल्लेका करिब 55 वर्षीय देवदत्त जोशी रहेका छन्। मृतक दुलाहाका काका रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा जीप चालक तर्कराज जोशी गम्भीर घाइते भएका छन्। दुलाहा दुलही सामान्य घाइते भएको स्थानीय सञ्चारकर्मी बसन्त विष्टले घटनास्थलबाट जानकारी दिनुभयो। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोरोना संक्रमणको नियन्त्रणको लागि सरकारले जारी गरेको निर्देशन अवज्ञा गरी विद्यालय खुलाएका 11 सञ्चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अनुगमनका क्रममा विद्यालय सञ्चालन गरेको पाइएपछि सप्तरीका 11 विद्यालय सञ्चालकलाई नियन्त्रणमा लिइएको हो। कोरोना महामारी बढेपछि प्रहरीले मास्क नलगाई हिँड्नेलाई कडा कारबाही गर्न थालेको छ। सोमबार बिहान मास्क नलगाई हिँड्नेलाई प्रहरीले 2 घण्टा कलङ्की चोकको होल्डिङ सेन्टरमा राखेको थियो। महानगरीय ट्राफिक प्रहरी कार्यालय कलङ्की र प्रहरी प्रभाग कलङ्कीले संयुक्त रूपमा चन्द्रागिरी र कलङ्की क्षेत्रमा मास्क खोई अभियान सुरु गरेका छन्। सो अभियान अन्तर्गत उपत्यका बाहिरिने र प्रवेश गर्ने सवारीका यात्रुलाई मास्क लगाउन आग्रह गरिएको छ। बिना मास्क सडकमा निस्किनेलाई 2 घण्टा होल्डिङमा राखेर मास्क प्रयोगबारे सचेत गराइएको कलङ्की महानगरीय प्रहरी प्रभाग कलङ्कीले जनाएको छ। वाणिज्य विभागले बालाजुमा रहेको एक मासु पसललाई 50,000 रुपियाँ जरिवाना तोकेको छ। पसलबाट मासु बिक्री गर्दा खरिद बिक्री मूल्य नराखेको आरोपमा बालाजु चिकन हाउसलाई 50,000 रुपियाँ जरिवाना गरिएको विभागले जनाएको छ। कुखुराको मासुको मूल्य बढेको बारेमा परेको गुनासो सम्बोधन गर्न गरिएको बजार अनुगमनका क्रममा मासु पसललाई जरिवाना गरिएको हो। अनुगमनका क्रममा पसलले गैर व्यावसायिक क्रियाकलाप गरेको देखिन आएकोले उपभोक्ता संरक्षण ऐनको दफा 20(2 अनुसार कारबाही गरिएको विभागले जनाएको छ। कैलालीको कैलारी गाउँपालिका 5 परेवा गाउँमा सोमबार बिहान पसेको चितुवाको आक्रमणबाट एकजना घाइते भएका छन्। चितुवाले पन्जा हान्दा अन्दाजी 44 वर्षीय धनीराम कठरिया घाइते भएका हुन्। गाउँ पसेको चितुवालाई मान्छेले घेरेर जिस्काएपछि रिसाएको चितुवाले कठरियाको हातमा पन्जा हानेको स्थानीय राधा चौधरीले जानकारी दिनुभयो। पहिलो पटक 4 नेपाली महिला आरोहीले धौलागिरी हिमालको आरोहण गर्ने भएका छन्। अन्नपूर्ण आरोहण गरेका मध्ये माया शेर्पा, पूर्णिमा श्रेष्ठ, पासाङ लामु शेर्पा आकिता र दाफुटी शेर्पाले धौलागिरीको आरोहण गर्ने भएका हुन्। गत वैशाख 3 गते पहिलो पटक अन्नपूर्ण हिमालको 6 जना नेपाली महिलाले पहिलो पटक आरोहण गरी कीर्तिमान कायम गरेका थिए। धौलागिरी आरोहणको तयारीका लागि यी आरोही महिला सोमबार आधार शिविर पुगेका छन्। संसारका 8000 मिटरभन्दा अग्ला 14 हिमालहरूको आरोहण लक्ष्य लिएका यी नेपाली महिलाले यसै वर्ष 2 अग्ला हिमाल आरोहण गर्ने भएका हुन्। हालसम्म धौलागिरी हिमालमा नेपाली महिलाले आरोहण गर्न सकेका छैनन्। अन्नपूर्ण आरोहण गरेका 75% विदेशी आरोहीले समेत धौलागिरी आरोहण गर्ने भएपछि नेपाली महिला आरोही शेर्पा गाइड बनेर चुचुरो पुग्ने भएका छन्। सोमबार सुनको बजार मूल्यमा स्थिरता आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार गत आइतबार प्रति तोला 91,300 रुपियाँ कायम भएको सुनको मूल्य सोमबार पनि सोही मूल्यमा कारोबार भएको हो। त्यस्तै तेजाबी सुनको मूल्य पनि गत आइतबारकै मूल्यमा प्रति तोला 90,800 रुपियाँ कायम भएको छ। यता चाँदीको मूल्यमा पनि गत आइतबारकै मूल्य 1,310 रुपियाँ नै कायम भएको छ। अमेरिकाले कोरोना विरुद्धको भ्याक्सिन कोभिसिल्ड उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ लगायत स्वास्थ्य सामग्री भारतलाई सहयोग गर्ने वचन दिएको छ। कोरोना संक्रमणको दोस्रो लहरबाट निकै सङ्कटमा परेको भारतलाई अक्सिजन, भेन्टिलेटर लगायतको अभाव भएको छ। आइतबार दुई देशको राष्ट्रिय सल्लाहकारहरूबीचको सहयोग सम्बन्धमा टेलिफोन कुराकानी भए लगत्तै अमेरिकाले भारतलाई सहयोग गर्ने वचन दिएको हो। अमेरिकाले भारतलाई खोपको कच्चा पदार्थ, अक्सिजन निर्माण, ventilator, PPE kit, rapid test kit लगायतका सामग्री सहयोग गर्ने वचन दिएको बीबीसीले जनाएको छ। नेपाल अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको अन्तर्राष्ट्रिय टी20 विश्व वरीयतामा 14औं स्थानमा उक्लिएको छ। आइसिसीले आइतबार नयाँ वरीयता जारी गरेको थियो। मलेसिया र नेदरल्यान्ड्स सम्मिलित त्रिकोणात्मक टी20 श्रृङ्खला जितेपछि नेपाल 14औं स्थानमा उक्लिएको हो। नेपालले स्कटल्यान्डलाई उछिनेको हो। स्कटल्यान्ड 15औं स्थानमा चिप्लिएको छ। नेदरल्यान्ड्स भने 17औं स्थानमा यथावत छ। यिनै खबरसँगै हामी खबर सञ्चारको अन्त्यमा आइसकेका छौँ। हवस् त खबर सञ्चारको मुख्य मुख्य खबर शीर्षकहरू यति नै। अनलाइनमा तपाईँले खबरसञ्चार.कममा हरेक क्षण ताजा खबर पढ्न सक्नुहुनेछ। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।